मलाई लैजाउन वृन्दावन घुम्नलाई। हरे कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउन कृष्ण घुम्नलाई, लैजाउन वृन्दावन घुम्नलाई, लैजाउन वृन्दावन घुम्न।
सबै नाचौला।
मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई। हरे कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्न। हरे कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई, लैजाउन वृन्दावन घुम्नलाई, लैजाउन वृन्दावन घुम्नलाई।
तेजु दाइ आउनु त, हाम्रो डिलरामजी पनि आउनु त, राम आउनु त,
मा परिन्छ कृष्ण चञ्चले चञ्चले राधिकाले मोक्ष।
चतुर्भुजी जानु।
कृष्णले मुख जपे कृष्ण चञ्चले चञ्चले राधिकाले मुख जपे कृष्ण चञ्चले।
बेलचौरको ताली
नाम जपे तरिन्छ नत्र भने नर्कैमा परिन्छ। कृष्ण चञ्चले चञ्चले राधिकाले मुख जपे कृष्ण चञ्चले। हरे चञ्चले राधिकाले मुख जपे कृष्ण चञ्चले। चञ्चले राधिकाले मुख जपे कृष्ण चञ्चले। चञ्चले राधिकाले मुख जपे कृष्ण चञ्चले। चञ्चले राधिकाले मुख जपे कृष्ण चञ्चले।
सबै नाचौँ है। आनन्दनी मल्टिमिडियाद्वारा लाइभ चलिरहन्छ। अब
अरे गोकुल छोडी मथुरा जान हुँदैन, लान्छु भन्छन् राधिका जान हुँदैन। गोकुल छोडी मथुरा जान हुँदैन, लान्छु भन्छन् राधिका लान हुँदैन। गोकुल छोडी मथुरा जान हुँदैन, लान्छु भन्छन् राधिका जान हुँदैन।
बताइसकेपछि अब सन्ध्या गर्न पूजा गर्छु भन्दा दिन पर्यो भनेर कृष्ण बलराम रथमा बस्ने अक्रूर नाम गरेका चाचा गङ्गाजीमा सुर्लम्म डुबेको बेलामा पानीभित्र नन्द सुनन्द चण्ड प्रचण्ड जय विजय सुशील पुण्यशील रानी पटरानी सारा देख्नु हो। ओहो छाया पऱ्यो के भन, बाहिर हेर्दा कृष्ण बलराम उस्तै, भित्र हेर्दा फेरि कृष्ण बलराम उस्तै हुनुहुँदो रहेछ। बाहिर हेर्दा कृष्ण, विष्णु हेर्दा कृष्ण, कृष्ण बलराम सारा हुनुहुँदो रहेछ। वास्तवमा यी सर्वसाधारण मान्छे हो रहेनछन्, साक्षात् भगवान हुनुहुँदो रहेछ भनेर जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्वम विष्णुमयम जगत। सारा जलमा विष्णु, थलमा विष्णु, यत्र विष्णु तत्र विष्णु, सारा सम्पूर्ण विष्णु, साथसाथ सम्पूर्ण जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्री हुनु हो रहेछ भन्ठानेर अक्रूर नाम गरेका चाचा अब के गर्नुभयो त भन्दा अनि नतमस्तक बन्नुभयो। नमस्ते वासुदेवाय सर्वभूत क्षयाय च। हे परमपिता परमात्मा, हजुर सुरमुनदेखि भूषणासम्म अन्तर आत्मामा हुनुहुँदैछ।
हजुर सारा सम्पूर्णको हृदयमा निवास गर्ने हुनुहुँदो रहेछ। म जान्न सकिनँ, म पापी कुन जन्मको प्रारब्धले होला। आज साक्षात् जगतनारायण श्रीहरूलाई मार्न भनेर निम्ता दिँदैछु। भगवान म अधोगतिमा पर्ने भए मलाई क्षमा दिइबक्सोस् भनेर अक्रूर नाम गरेका चाचा कृष्ण बलरामलाई नतमस्तक भन्दै हुनुहुन्छ। अब सारा कुरा उहाँ पुगिसकेपछि तिमी अब जाऊ भनेर भन्नुभयो। म जान्न, तिम्रो बाबासँग, तिम्रो आमासँग, तिम्रो घर छिमेकसँग, तिम्रो परिवारसँग अक्रूर नाम गरेका चाचा म कंस थिएँ, म निम्ता मान्न लिन गएको, म तिमीलाई बिचमा छोडिदिने भन्दा अक्रूर अब कंसको अभिमान म तोड्नेछु, तिमी जाऊ हस्तिनापुर। तर यो यज्ञ सकिसके, युद्ध सकिसकेपछि, कार्यक्रम सकिसकेपछि एक रातको लागि म बस्न आउँछु भनेर त्यहाँबाट पठाउनु भयो। तर आज अक्रूर नाम गरेका चाचाले मान्नु भएन। अनि त्यसपछि गइसकेपछि अब कृष्ण बलराम अब गाउँमा बस्ने राम्रा लुगा छैनन्, भङलङ मङलङ मङलङ कपडा छन्, जामा जस्ता ला छन्, पक्रे ला छन्। अब मामा कहाँ गाउँमा जाँदाखेरि राम्रो हुनुपर्छ क्या, ससुराली जाँदा मामा कहाँ जाँदा राम्रो चडक्क भएर जानुपर्छ, त्यसै भग्ला बुग्लो गरेर जान हुँदैन। ए दादा भन्नुभयो, मामा गाउँमा गएको चडक्क परेर जानुपर्छ। कति बेला माइजूले मेरो भान्जो भनेर अङ्कमाल गर्लेन, मामाको छोरा त्यसले मेरो भाने दाई भनेर अङ्कमाल गर्ला। अनि मेरो मामाले मेरो भान्जो भनेर म सोचाउनु होला, यस्ता कपडा लाएर जानु हुँदैन दादा, कहाँबाट ल्याउने अब राम्रा, यज्ञमा धेरै जो मान्छे आउँछन्, मामाको इज्जत मेरो पनि इज्जत, मेरो इज्जत मामाको इज्जत भन्नुभयो। जय श्री राधे भन्नु, नसुन्ने गरो। ए मामा भनेर भनेपछि पर्लक्क एरिया थियो, म कृष्ण यहाँ मेरो दादा बलराम हो भन्नुभयो। हामी कंस नाम गरेका मामाको भान्जाहरू यज्ञमा हिँडेको राम्रा कपडा भएनन् देऊ भन्न जस्तै भन्नुभएको थियो। भनेको बेलामा नुन र गुडसँग खाने अर्काको मही र दही चोर्नेवाला गोठालालाई मेरो महाराजको कपडा भन्नुभयो र छ्याप्प त्यही मुराले हिर्काउन लाग्थ्यो। दाउभैयाले छ्याप्प समाएर त्यही मुराले हिर्काएर चाहिँ नि त्यो धोबीलाई चाहिँ गोविन्दाय नमो नमो गर्नुभयो। तर यसै प्रकारबाट राजा जनमेजयलाई शङ्का परो, महाराज त्यस्तो कृष्णको साक्षात्कार दर्शन भएको बलरामको हातबाट मर्नुको तात्पर्य के भन्दा त्यो धोबी को थियो भन्दा पूर्व जन्ममा आज मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको अनि त्यसै प्रकारबाट मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानकी धर्मपत्नी हाम्री पावन पवित्र जगतजननी सीता मातालाई रावण नाम गरेको महाराजले हरण गरेर लिएर गयो। राजा मैले तिमीलाई सुनाइसकेको थिएँ हिजोको प्रसङ्गमा। अनि त्यसै प्रकारबाट हनुमानको सहायताद्वारा रावणले हरण गरेर लिएर गएकी सीतालाई लिएर आएर पेटमा दुईवटा बच्चा दुई जिउकी छन्। एउटा पाजी धोबीले चाहिँ राम जस्तो र अर्काले लिएर गएकी पत्नीलाई मैले लिएर आउने टक्क कानले सुन्नुभएको थियो, सहन नसकेर त्यही वाल्मीकि नाम आश्रम, वाल्मीकि नाम गरेको आश्रममा सीतालाई त्याग्नु भएको थियो। त्यही कुरा काटेको जोगी धोबीलाई चाहिने बलरामले गोविन्दाय नमः गर्नुभयो। यता कपडा लगाएको कृष्ण सानो हुनुहुन्थ्यो, अनि कृष्ण सानो हुनुहुन्थ्यो, कंस भनेको मोटो 50-60 वर्षको डम्म थियो, 50-60 वर्षको त्यो मोटाको त्यो धुम्लाको त्यो कपडा सानो बच्चालाई ढमलाङ्ला मेक्सी लगाए पो भएछ। ए दादा कपडा त पाइयो, यो मेक्सी लगाए भयो आमाको कि हजुरआमाको भयो, चिन्ता नगर भन्नुभयो। लतार्दै लतार्दै लिएर जानुभएको थियो। अलि पर गएको एउटा दर्जी दाइले कपडा चुर्र सिलाउनु भएको। दादा मामा भन्नुभयो, मामा गाउँमा गएपछि सबै मावली, ससुराली गाउँमा गएपछि सबै ससुराली, माइती गाउँमा गएपछि सबै माइती हो कि होइन? माइती कुकुर आन कति प्यारो हुन्छ, अरूलाई बाधा पाइन्छ त्यसलाई यति खाना दिइन्छ, चाहिँ दिन्छ दिन्न, त्यो माया लाएर हो नि, हो कि होइन? माया हिजो कता हराउनु भयो। अनि त्यसै प्रकारबाट अब दादा म कृष्ण यहाँ मेरो दादा बलराम, हामी कंस मामाको यज्ञमा हिँडेको कपडा त भ्याङ्लै भ्याङ्लै भयो हस् भन्नुभएको थियो। टक्क चढा आइरन सिलाएर एउटा फिटफाट गरेर आइरन लगाएर ट्याक्क बनाइदिनु भयो। दादा अब त इज्जत बत्ला झैँ छ है भन्नुभयो, चडक्क राम्रो भन्नुभयो। अब त्यो भङ्लो भङ्लो भएको कपडालाई ठिकठाक बनाइदिएको कारणले गर्दा हिँड्ने बेलामा कृष्णले के भन्नुभयो भने, ए दर्जी मामा हजुर पनि मेरो मामा हुनुहुन्छ, हजुरलाई म के आशीर्वाद दिन्छु भने कुनै यात्रा गरेको बेलामा यदि यात्रामा तपाईँको दर्शन कसैले देख्यो भने तपाईँको त्यसको साइड पर्नेछ एउटा। अर्को कुरो भने कुनै पनि शुभ कार्य गर्दाखेरि पञ्चे बाजाको साथमा अगाडि लाएर जानाले अत्यन्त राम्रो र शोभनीय सुन्दर र उत्तम हुन्छ, त्यस्तो तिम्रो चाहिने वरदान दिनुभयो। त्यही भएर पञ्चबाजाको साथमा विवाह आदिमा भने पञ्चबाजा बजाइन्छ, बजाइन्छ बजाइन्न। अनि अर्को कुरो यो मिसिन छ जुन कुनामा लैजाऊ सारा चल्छ, छत्ता लगाएर मिसिन राखेन त्यो कहिले खाली हुँदैन, हुन्छ त?
बरान्डा राखे पनि, पसल खोजेर सटर खोजेर राखे पनि बिजी हुन्छ। एउटा ब्लाउज सिलाइदेऊ न एउटा कपडा सिलाइदेऊ भने 15 दिन 20 दिन लगाइदिन्छन्, पोकाइ पोका पोकाइ पोका हुन्छन्। त्यो भगवान्ले आशीर्वाद दिनुभयो। अलि पर गएको दादा अरू सबै भयो, यो माला चाहिने लाउन पाए कति राम्रो हुन्थ्यो मन्ने भयो। त्यसपछि सुदामा नाम गरेको मालीलाई भेट्नुभयो, नमस्कार गर्नुभयो, राधे राधे भन्नुभयो। म कृष्ण, यहाँ मेरो दादा बलराम हुनुहुन्छ, सबै कुरो भयो, माला चाहियो भनेपछि सुदामा नाम गरेको मालीले माला लगाइदिनु। अलि पर गएको अब निधारमा टिको चाहिन्छ, टिको लाउनुपर्छ, बिना टिकाको चाहिँ पूजा सफल हुँदैन नि। ओ निधार बिग्रिन्छ भने टिको नलाउने होइन, यो टिको बनाएको, यो निधार बनाएको टिको लाउनु हो राजा। यो न बाइक अटाउन काम लाउँछ, न कार अटाउन, न कारको पार्किङ हुन्छ, न बाइकको पार्किङ हुन्छ, न क्रिकेट खेल्न हुन्छ, केही काम छ र? केही छैन। यो भक्लक्क हेलिकप्टर आउने छ निधार। तर यहाँ भनेको भगवानको चन्दन लगाउने यो हे दादा सबै कुरो राम्रो भयो, अब यो टिको लाउन पाउन्थ्यो भनेको चिन्ता नमान्नु भन्नुभएको थियो। अलि पर गएको कंसकी त्यो सेविका रहेछन् सौन्दर्य नाम गरेकी सुन्दरी भन्नुभएको थियो। जरक्क पटक्क हेरेको थिइन्, टिको लगाइदेऊ भन्नुभएको थियो, टिको लगाइदिएन। कृष्णले त्यो त्रिवक्राको गोडामा टेकेर आफ्नो चरणले त्यसलाई दबाएर चेपुमा समातेर चरक्क तान्नु भएको थियो परम सुन्दरी। अनि त्यसपछि तपाईँ पिन बाँध्नु पर्दैन, सारा कार्यक्रम सकेर 4 दिनको लागि म बस्न आउँछु भनेर प्रतिज्ञा दिनुभयो राजा। यसै प्रकारबाट आज मथुरा नाम गरेको नगरीमा कसैले चुङ्गर नदिने कंसको दरबारमा आज चाहिँ नि कृष्ण र बलराम जानुहुन्छ। युद्ध हुँदा हुँदै हुँदा हुँदै अन्ततोगत्व अन्तिममा बलरामले एक घुर्याएर दिनुभएको थियो त गोविन्दाय नमो नमः। यसरी कंस नाम गरेका महाराजलाई कृष्णचन्द्र परमात्मा श्रीहरि र दाउ भैयाले एक घुर्याएर दिएको कारणले आज कंसको उद्धार भयो। जय बोलो कंस मर्दन भगवानको।
जय हो।
हरि सत्ययुगमा श्याम रूप, एकाली युगमा कालो।
रे सत्ययुगमा श्याम रूप कलि रूपमा कालो। सत्ययुगमा श्याम रूप कलियुगमा कालो। माता पिता दर्शन दिने
दर्शन दिने पालो,
सत्ययुगमा दत्तात्रेय कलियुगमा कालो। माता पिता
माता पिता दुवैलाई दर्शन दिने पालो। कान्छा घट्यो,
सबैलाई दिने पालो।
माता पिता दुवैलाई दर्शन दिने पालो।
माता सत्ययुगमा सत्य त्रेता द्वापर युग पालो। माता पिता दुवैलाई दर्शन दिने पालो। अरे सत्ययुगमा द्वापर युगमा दर्शन दिने पालो। कलियुगमा त्रेतालाई दर्शन दिने पालो।
सत्ययुगमा कलियुगमा कालो,
सत्ययुगमा सबैलाई दर्शन दिने पालो। कलियुगमा त्रेतालाई दर्शन दिने पालो। सत्ययुगमा सबैलाई दर्शन दिने पालो। सत्ययुगमा त्रेतालाई दर्शन दिने पालो।
माता पिता दुवैलाई दर्शन दिने पालो, माता पिता दुवैलाई दर्शन दिने पालो।
हरि हरि माता पिता दुवैलाई दर्शन दिने पालो।
राजा यसरी श्रीमद् देवी भागवतमा कापलाई चाहिँ साष्टाङ्ग दण्डवत गर्नुभयो। छोरो पाँच जन्मे सुख होला पल्ला कुलको दीप नायका सारा बनाउला भनेको आमा यति ठुलो हुँदासम्म पनि म जन्मेर हजुरको कालाई कारागारबाट निकाल्न सकिनँ भनेर नतमस्तक बन्नुभयो। अभिवादनशीलस्य नित्यं वृद्ध पशु बिना चत्वारि तेषां वर्धन्ते आयुर्विद्या यसो बलम। अर्कालाई नमस्कार गरिरहनु, सानो हुनु। सुन्नु भएको छ? सबै पानी यहाँ जाला नि अहिले खाएको पानी नखानु। अहिले सुनेको चाहिँ नि पानीबाट घोलेर पेटमा पुग्छ, पेटमा गएपछि काम गर्दैन। यहाँ घाँटीमा राख्नु बाँदरले चाहिँ यहाँ के भन्छ यस्ता, अनि एकैछिन घर गएर सुस्त सुस्त निकाल्दै चाहिएको चाहिँ नि घोल्टीमा राख्नु, नचिना नचाहिएको बल्ल पेटातिर पसालिदिनु। एक्लै घक्रा घुरो पेटमा गएपछि काम गर्दैन, घोडोमा लिन्छ, निकाल्न सकिँदैन। ऊ बत्ती हुन्छ नि, बत्ती फेद र टुप्पो भयो भने बाल्ने कता फेद कता टुप्पो हो कि होइन, उयो बाल्ने मात्रै हुन्छ। त्यही भएर अहिले पानी खानुहुन्न, चिया खानुहुन्न। मैले पनि खाएको छैन यहीँ चाहिँ। अब मैले खाँदा हजुरहरूलाई पियास लाग्छ भने मैले खाएकै छैन। बाबु तिमी नाच, यो पानी नबाँड बा, पानी भोलि खाए दसैँपछि खाएर हुन्छ पानी।
अहिले 4 बजेपछि पानी।
4 बजी यो 2 घन्टा पानी नखाएर के हुन्न, कोही मरिया छैन। अहिले सबै सँगै बसेको कसैले पानी नखाने।
पानी खाएछ भने खानु त पर्यो। अहिले सुनो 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 यहाँ बस्यो भने पानीले घर नका तल लैदियो भने दबाई भए त काम लाग्थ्यो, दबाई चाहिँ हुन्न कि हो कि नै? यहाँ राख्नु, ओ यहाँ राखेर यहाँ सुस्तो सुस्तो बाँदर चाहिँ निकाल्नु, खल्टिया राख्नु, नचाहिएको फ्याउँदिनु भित्र, घर गएर चिया खानु, पानी खानु, अनि त्यसमा भेटा पेटा जान्छ, अलिअलि आएको त्यो खोले खोलेले पेटातिर काम गर्छ। अहिले पानी खाने त्यो बल नगर्नु। म नचाउन जानेको थिएँ, नचा पनि छैन, बेलुका नचाउने। हजुरहरू धेरै माउलीलाई धेरै सुनाएर ज्ञानी बनाइयो, मामा माइजूहरू ज्ञानी बने, बुद्धिमान बने, भाइ भान्जा भाइ ती बहिनीहरू पनि ज्ञानी बन्छन्, सत्य बन्छन्, ठुल्ठुला देशमा जान्छन्, ठुलो पोस्टमा पुग्छन्। मेरो पनि नाक लामो, नाक झन् लामो हुन्छ मेरो मामा छोरो भनेर यसै गफ अम्लो ठडाउनु पाउँछु मैले, हो कि होइन? हजुरले सुनेपछि छोराछोरीलाई सुनाउनु, श्रीमा मामाहरू न मामालाई सुनाउने, मामा आएकाले माइजूलाई सुनाउनु। के भयो भनेर भन्दा के गर्ने आयो भने फोटो मात्रै खिच्नु होला नि, बेलुका बासु नसुत्नु, घत्र कुत्रु गएर यसो यसो कथा भयो भन्नु, यसो यसो खाइयो भन्नु, कल गरेको कुरा नगर्नु, अरू सबै गर्नु है। भक्तवत्सल भगवानको।
जय हो।
यसरी अब के भने कृष्णले कंसलाई उद्धार गर्नुभयो। अब उद्धार गरेपछि माता पितालाई गएर साष्टाङ्ग दण्डवत गर्नु, आमा बाबालाई पाइपङ्खी चाहिँ ढोग्न हुँदैन, यसो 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 गर्यो, पर्दैन पर्दैन भन्छ नि आमा जति, के का नपर्ने हो? सासूलाई क्या बुहारीलाई नडगा कसलाई ढोगाउने हो? अहिले सासूले बुहारीलाई नडगाएपछि त्यहाँबाट ढोगै हरा, बाउले छोरालाई, छोराले बाउलाई नढोगेपछि कसले ढोग्ने हो? खुरुक्क टप्प घर बाटा नढोग, घरमा आए बेला टपक्क ढोग, भयो नभन्दा छ नउठ भन्नु, सुन्नु भएको छ आमा नभन्नु, बुहारीहरूलाई खोल्ल ढोग भाइ।
अरे उनै शिवजीको, उनै शिवजीको रातो माला बाटो छाला चन्द्रमा टोटेको। उनै शिवजीको, उनै शिवजीको रातो माला बाटो छाला चन्द्रमा टोटेको। उनै शिवजीको, उनै शिवजीको रातो माला बाटो छाला चन्द्रमा टोटेको। उनै शिवजीको भइसक्यो कहिले जपेर राधे राधे सधैँ आउँदैछ फर्ने बेला भइसक्यो कहिले जपेर आउँदैछ फर्ने बेला भइसक्यो कहिले जपेर।
लौ त राजा,
परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे
सही बोलो अत्यशक्त त्रिगुणात्मक जगज्जन भगवान दुर्गा आमाको।
जय हो।
त्यहाँ सोध्नु त गुरुदेवको जानुभयो।
नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय।
नमो शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय।
नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय।
नाचो है नाचो
हरे कृष्ण आउन नभन कमाइनको तलाई हेरी आउन नभन टपके पिनै कृष्ण आउन नभन कमाइनको तलाई हेरी आउन भन टपके पिनै कृष्ण आउन नभन कमाइनको तलाई हेरी आउन नभन टपके पिनै कृष्ण आउन नभन टपके पिनै कृष्ण आउन नभन हरि हरि टपके पिनै कृष्ण आउन नभन।
नाचो है नाचो। कुन जन्मको प्राप्तले तिम्रो पुत्र भएन, अब अरूको पूजा गरेर हुँदैन, वरुणको पूजा गरेर भन्नुभयो। महाराज ठिक भन्नुभयो भनेर राजा हरिश्चन्द्रले यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्ग पदाक्रम उपनिषदै गायन्ति यम सामगा। वरुण नाम गरेका महाराजको ध्यान मनन चिन्तन कीर्तन प्रार्थना जसी प्रकारबाट गरिसकेपछि अनि त्यसपछि वरुणले भन्नुभयो के गर्छौ, किन पुकार गर्यौ भन्दा महाराज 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 मलाई छोरो त म दिनमा के भन्छौ, यजन गर्छु भने त्यही छोराले यजन गर्छु भन्नुभयो। तर वास्तवमा भन्न खोजेको कारण के भने महाराज हजुरको मैले ध्यान गर्छु, मनन गर्छु, चिन्तन गर्छु, प्रार्थना गर्छु, तर यजन गर्छु भनेको त्यो छोरो पाइसकेपछि मैले पूजन गर्छु भन्न पर्नेमा खुसी भएर त्यही छोराले यजन गर्छु भन्नुभयो। त्यही भएर छिटो बोल्न हुँदैन, पहिला सुन्नु, सुनेर भ्यासी निदो पासी बल्ल बोल्नु, अर्को बोल्न भ्याएको छैन त्यसलाई पत्त बोल्दाखेरि त्यहाँ उल्टाको अर्थको अनर्थ हुन्छ, सुनिरहनु। अनि निदो भएपछि बल्ल पर्ख त, बोल भने बोल भने बल्ल बोल्नु, निदो पाएर बोल्नु, त्यसै पत्र पत्र पर नगर्नु, मुद्दा पर्छ। राजा हरिश्चन्द्रले छोरो त दिने भए छोरो दिएको चाँडो बोल्दाखेरि पूजा गर्छु तर त्यही छोराले पूजा गर्छु भन्न खोजेको, छोरो पासी पूजा गर्छु भने भन्न पर्ने ठाउँमा त्यही छोराले यजन गर्छु भन्नुभयो। वरुणले तथास्तु भनिदिनु भयो। जसै प्रकारबाट तथास्तु भनिसकेपछि 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 9 महिना, फेरि 10 महिना लाग्दा लाग्दा छोरो जन्मियो। जसै प्रकारबाट छोरो जन्मेपछि वरुण आउनु महाराज भन्नुभयो, अब तिमीले छोरो पाऊ यजन गर भनेपछि महाराज कति माया लाग्छ, कति बल्ल बल्ल पाएको, अब नामाकरण जबसम्म गर्दिन तबसम्म दिन्न भन्नुभयो। वरुण फरक्क फर्केर जानुभयो। न 11 दिन भयो, नामाकरण भयो। अनि यसै प्रकारबाट फेरि आउनुभयो। फेरि आइसकेपछि महाराज कति माया लाग्छ, मुसुक मुसुक हाँस्छ, मसार्न मन भएको छ, 1 महिनापछि दिन्छु भन्नुभयो। वरुण फर्किनुभयो। 1 महिनापछि आएपछि महाराज भात खुवाइ गरेपछि दिन्छु, 5 महिना कि 6 महिना खुवाउँछन् होइन, जहिले खोलान् भात खुवाएपछि दिन्छु भन्नुभयो। हस् भन्नुभयो। त्यसपछि दाँत आएपछि दिन्छु भन्नुभयो। त्यसपछि उपनयन समावर्तन कर्म चलाएर दिन्छु भन्दा कुनै पनि व्यक्तिको कर्म चलाएर कर्म मार्न पर्छ अथवा मर्यो भने कर्म चलाएर मर्यो भने क्रिया हुन्छ। यो त 25 वर्ष भएको छ, कसैको त 25 वर्ष भयो बेला विवाह क्या व्रतबन्ध भएन भने कर्म चल्दैन कि ठुलो भरी ग्यार्ने हो। कर्म चलाएर दिन्छु, जे भो भो यजन त म गर्छु, कर्म गर्छु, कर्म चलाएर दिन्छु भन्नु। वरुण फर्किनुभयो। यता 5 वर्षका भए थिए। जसै प्रकारबाट 5 वर्षका भइसकेको बेलामा सारा सम्पत्ति दिए म काट्छु भनेर जसै प्रकारबाट राजा हरिश्चन्द्रले सम्पत्तिको लोभमा त्यो छोरालाई काट्न भनेर तम तयारी भएका थिए। विश्वामित्रलाई फेरि रिस उठ्यो। त्यसपछि राजा हरिश्चन्द्र भन्नुहुन्छ, तँलाई डाका, तँलाई चोर, तँलाई बदमास, आफ्नो स्वार्थको लागि अर्काको ज्यान काट्ने त जस्तो निर्दयी, त जस्तो पापी पनि राजा हरिश्चन्द्र भन्नुभएको थियो। अनि राजा हरिश्चन्द्र तर्फबाट ठ्याक्क फ्याँक्नुभयो।
नारद मुनि नारायण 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 कै ध्वनि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि।
सबै नाच्यो है, जो नाच्यो ऊ 100 वर्ष बाँच्यो। आहा सानो बाबु।
अरे आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। अरे आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै ध्वनि। नारायणजी पनि आउनु भएको छ, ठिक छ, अति रमाइलो छ। हरे राम तिनै तिनै लोकी रानी जय जय दुर्गा भवानी, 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 तिनै लोकी रानी जय जय दुर्गा
नाममा श्रीमती कौशिला अधिकारीज्यूले 1090 रुपियाँ प्रदान गर्नुभएको छ। कौशिला अधिकारीज्यू हजुरलाई साधुवाद। यहाँले दिएको दानको तर्फबाट यहाँलाई घरमा सुख शान्ति समृद्धि ऐश्वर्य वैभव भएर जाऊ।
हे भगवान हजुरले दिनुभयो दाना।
म नाम जानिनँ सर, हाम्रो सर आउनु त, बाबु यता आउनु त, हिरो बाबु आउनु।
तिलकजी, अर्को भाइ, सबै आमा आदरणीय अग्रजहरू कृपा।
मैले शिवलालज्यू होगा लिएर आउनु त, 1 2 3 4 5 वटा 6वटालाई लिएर आउनु त।
ल पछाडिका 6 जनाको नाम उच्चारण भयो। भगवतीको माताको नाममा नाच्नको लागि आइदिनु होला।
नाच्न नजाने म सिकाइदिन्छु ल,
हे भगवान हजुरले दिनुभयो दाना।
त्यसो नभन्नु न।
तिलकजी बढ्दै जाओस् इज्जत र सम्मान। हजुरले दिनुभयो दाना, बढ्दै जाओस् इज्जत र सम्मान।
सबैले ताली बजाउनु है। चतुर्भुज्यू
हरे हजुरले दिनुभयो दाना, बढ्दै जाओस् इज्जत र सम्मान। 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 नारायण नारायण भैज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भैज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भैज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भैज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भैज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भैज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भैज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भैज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भैज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरे यो जीवन मरेपछि हुन्छ खरानी। हरे यो जीवन मरेपछि हुन्छ खरानी।
फेल हुने चाहिँ पिर परिहाल्छ मलाई, यो त जिम्माले जित्छ कि चाहिँ भयो नि त हौ। तर मिठो नाच्नु छ, साधु भएको छ, कता जानुभयो अहिले आइभयो हुनुहुन्छ। यो साल कटहर खान पाइन्न पाइएन भनेर पिरलो भनेको हिजो देउतीलाई भने आज कटहर त्यो भित्र ल्याएर राखे कि देउतीले कति सत्य यहाँ कि देउती। भक्तवत्सल भगवानको के छ भने हामी राजा हरिश्चन्द्रको कुरा थियौँ।
जय हो।
अब हामी एकदम भावुकवाला छ वेदान्ती। हजुरले कति कोही नभन्नु होला, बाँसुरी भएको भए हजुरको मन एकाग्र बाँसुरी दिन्थ्यो, हजुरले सिसाब दिनु सुदर्शनज्यू है, कोही नभन्नु है, कोही घर जाने भए पनि गइहाल्नु अनि आउने भए पनि आइहाल्नु, तर नबोलिदिनु है। के भने बोल्नुभयो भने तरङ्ग हुन्छ। गाडी चलाउनेवाला ड्राइभरलाई हजुरले बोलिदिनु भयो भने अनि हजुरको बोलीमा हजुरको त्यो क्रियाकलापमा ड्राइभर भाइ त्यता जाँदाखेरि गाडी गुल्टिन्छ। एउटाको लापरवाहीले 50 जनाको ज्यान गुमाइरहेका छन्, बाध्यता भइरहेको छ, त्यस्तो परिस्थिति हुन्छ।
किनभने कथा श्रवण गर्दा कहिले बोलिदिनु हो भने पुरा मन एक ठाउँमा, बुद्धि एकाग्रता, एउटा बिन्दु बिग्रियो भने अहिले मिडिया पुरा आउँछ यहाँ, एउटा शब्द पनि एउटा अक्षर पनि पुरा यहाँ भोलि तपाईँहरू त बेलचोर छोड्नुहुन्छ, ल नामलाई पर्छ। त्यही भएर हजुरहरू नबोलिदिनु। एउटा प्रसङ्ग अन्त गएर जोडियो भने लड्न पुरा हामीलाई महिनौ दिनसम्म पर्छ। हजुरहरू बरु नबोल्नु, नआउनु, केही हुँदैन। हाम्रा लाखौँ आलमदेवी मल्टिमिडियाको माध्यमद्वारा हजुरले हामीलाई साथ दिनुभएको छ। नआउनु भने फेरि अलिअलि आएर हराउनु होला नि, तर के छ भने नबोल्नु। हजुरहरूले हामीलाई साथ दिनुभएको छ, जहाँ कहीँबाट हेर्नुभएको छ साधुवाद छ। तर हामी नवमी पर्यन्तसम्म साथमा रहनेछौँ, यहाँहरूले साथ दिइरहनु भएको छ। अब राजा हरिश्चन्द्रको प्रसङ्ग छ। भोलिका प्रसङ्ग यस्ता मिठा छन् कि जीवनमा काम लाग्ने खालका। मैले धेरै जसो हजुरहरूले के पस्केको छु भने कसौडीमा भात त पकायो, तर जसले जति खाने हो त्यति धेरै जो कुकरहरू छन्। बाबा र आमालाई गिलो गिलो जाउलो छ, युवनाले साह्रो साह्रो छ। भोलि रोगी भएकालाई उता रोटी पनि हुने, ढेँडो पनि आटो पनि हुन सक्छ। हजुरलाई जीवनमा काम लाग्ने खालका कुरा, आध्यात्मिकलाई भौतिक र भौतिकलाई आध्यात्मिक खालका प्रसङ्गहरू मैले पस्केको छु। हजुरले अरूको कथा सुन्दा अलिअलि कहानी पनि भनिएको छ, फेरि बुझिँदैन कि यो गाउँको ड्रम हुन्छ नि, गाउँको ड्रम डमलक्क खाँदा खाँदा गाउँको ड्रम चाहिँ भयो, अनि यता माथिबाट फेरि कथा गर्दा झन् मोटाउँछ, हल्लाउन पर्यो नि। हल्लाउने भनेको नचाहेको गाउँको ड्रममा गहुँ राखेपछि 2 कुइन्टल जाने गहुँको क्षमता छ, 1 कुइन्टलमा भरिन्छ। त्यो भरियो भने के गर्ने? गहुँलाई ड्रमलाई हल्लाइदिएपछि अर्को पनि जान्छ आमा। त्यस्तै मनुष्यलाई पनि, हजुरहरूलाई पनि फेरि ड्रम बनाउनु नभन्नु नि, तर के हो भने हल्लाएपछि हजुरको घट्छ। धेरै भर्नु फेरि पाउनुहुन्न, लाखौँ रुपियाँ खर्च गरेर पनि हजुर यस्तो पाउनुहुन्न। यहाँबाट हुगीघाटमा कथा हुन्छ, रामपुरमा कथा हुन्छ, यहाँबाट साडी लाउनु पर्यो, साथीलाई कुर्नु पर्यो, लिपस्टिक लाउनु पर्यो, गाडीको व्यवस्था गर्नु पर्यो, अनि जाँदा जाँदै 1:30 बज्छ, अब नाचौँ अब नाचौँ भन्दा दुईवटा नाच हुन्छ, अनि जाम जाम भन्छ, सुन्नै पाउनुहुन्न। उही पञ्चामृत म्यावाको चानो एउटा कोसा केरा खाएको भर मात्रै, फोटो खिचेको भर मात्रै हो। कहाँ गइयो? सप्ताहमा गइयो भने पल्ला केही जात परेन, हो कि होइन? पल्ला घरको दाइले पैसा कमायो, उही कमाएको देखेको भएर उसले कमायो, गफ मात्रै गरिन्छ, आफ्नो हातमा पर्दैन। त्यही हुन्छ। अहिले हजुरहरूलाई धेरै नै पुण्य, धेरै नै ज्ञान होस् भनेर बडा कथा श्रवण गएको छु, कम नचाहेको छु म। हजुरलाई लाग्छ कि नाच्न भनेर गएको त सुन, बोलेको बोले बोलेको बोले बोले गर्छ भन्नुहुन्छ होइन, तर नभन्नु, सुन्नु धेरै। तर हाम्रो जीवनमा चाहिने कुराहरू भन्छ, अझै हाम्रा साइन्स पढेका डक्टरहरू, युवा युवतीहरू हुँदैन, अलि जाँगर लाग्छ कि मलाई प्रत्यक्ष दृष्टान्त दिन। बुढा भएकाले त अब गरन्जरी गरे गरे अलिअलि छन्, राम राम यिनीहरूले धानिया छन्, यिनीहरूले राम राम गरेका कर्मले हामीले खाइरहेछौँ, अब यसलाई के सिकाउनु छ र? तर अहिले जोस जति छ, जाँगर जति छ, क्षमता जति छ, त्यसले सुन्नुपर्छ, त्यसले गर्नुपर्छ, युवाले गर्नुपर्छ, युवतीहरूले गर्नुपर्छ। तिमीले नगरे कसले गर्छ? तिमीले नधाने कसले धान्छ? बाबुबाजेको रीतिरिवाज यहाँसम्म लिएर आए, अब हामीले नधाने कसले धान्ने? हो कि होइन मेरा भाइ बहिनी, दिदी बहिनी, दाजुभाइहरू? धान्न पर्छ, कर्म नछोड्नुहोस्। नधाने अधिमा गरेको खेत लिएर जाँदा चाहिँ हुन्छ है, विचार गर्नु। त्यो खेत साहुवाला आएन मेरो हो भन्छ, आउँदा दिन काठ पाकेको धान काट्न दिँदैन, त्यही हाल हुन सक्छ। भक्तवत्सल भगवानको अब के छ भने राजा हरिश्चन्द्र शक्तवत्ता हुनुहुन्थ्यो।
जय हो।
रघुकुल रीति रघुराई जान जाई भरू वचन नाई। आफ्नो रीति आफ्नो रिवाजलाई कहिले पनि नत्याग्नु। म अघि पनि भने यो सप्तम स्कन्धको उद्घोष हो। अत्यन्त शक्तवत्ता हुनुहुन्थ्यो, अत्यन्त जितेन्द्रिय हुनुहुन्थ्यो, प्रजालाई चाहिने कुरा सबै दिनुहुन्थ्यो। पत्नी पनि त्यस्तै हुनुहुन्थ्यो। म अघि पति र पत्नीमा हुनुपर्ने गुण भनिसकेँ। वास्तवमा पति र पत्नी मिल्नु अरू संसार विरुद्ध अवस्थाको सार त्यही हो। अहिले गाली नगर्नु, अहिले अपमान नगर्नु, अहिले परिधिलाई काटेर ननानु। कसैले लाखौँ कमायो, कसैले कम कमाउँछ, त्यसलाई प्रभाव नगर्नु। प्रेमलाई माया होइन, माया सबैले मान्छन्, जान्नु, एउटा कुकुरले नै माया मान्छ। प्रेमको कुरा छ। म महाभारतमा फेरि भन्छु, माया र प्रेमको के भिन्नता छ भन्ने कुरा। प्रेम गर्नुहोस् ल।
त्यस्तो सत्यभक्ता जितेन्द्रिय भएका ती राजा हरिश्चन्द्र। सबैले सोचे कि ठुलो मान्छे छ। अब अर्को प्रसङ्ग, हजुरहरू गाउँमा ठुलो हुनुभयो, हजुरहरूले गाउँमा राम्रो काम गर्न भने झट्टारो हान्छन्, यो विचार गर्नु है। कसैले पनि झट्टारो हान्यो भने पिर मान्न पर्दैन, तर गल्ती चाहिँ गर्न हुँदैन। गल्ती नगर्नु, निर्धक्क बोल्नेवाला बोल्छ। समाजको लागि, गाउँको लागि यदि सबैको हित हुनेवाला छ भने राम्रो काम गर्नुहोस्। बोलेर केही हुँदैन, पिटेर केही हुँदैन, मारेर केही हुँदैन, मरेर केही हुँदैन, तर समाजको हितको काम गर्नु। म हिजो आँपको रुखको दृष्टान्त दिएको थिएँ। फलेको रुखमा झट्टारो हान्छ, नफलेको रुखमा झट्टारो हान्दैन। हामीलाई कति पिरलो छ, हजुरहरूलाई के छ र? उता ठग्यो, उतो खायो, उता खायो, यसो बोलो भन्छन्। तर हामी निर्धक्क बसेर हामी कहीँ पनि चुक्दैन। हामी राम्रो लाएर पुग्छ, राम्रो गर्छौँ, धर्म राम्रो, हामी सत्य ठाउँमा हिँड्ने पनि सत्य बनाउनु खोज्छौँ। तर राम्रो काम गर्नेवालालाई बोल्छ राजा, त्यसलाई पिर मान्न पर्दैन भनेर यसरी राजा हरिश्चन्द्रलाई को उपाख्यानमा जनमेजय नाम गरेका राजालाई व्यास नाम गरेका महाप्रभुले भन्नुभयो, हस्तमा राम्रो मनमा के शङ्का पर्यो भने राजा हरिश्चन्द्र त्यत्रो शक्तवक्ता भएर पनि सारा सम्पत्ति दान गर्नुको तात्पर्य के हो? तिमीले प्रश्न गरेको यो थियो। सबैले भने सत्यवक्ता र जितेन्द्रिय अथवा सत्यमा नडग्नेवाला को छ भनेर सोद्धाखेरि राजा हरिश्चन्द्र भने, सबैले माने फलानो सत्य, फलानो सत्य, फलानो सत्य, फलानो सत्य भने सबैले पत्याएछन्, एउटाले पत्याएन है। स्वाभाविक कुरा, कसले भन्दा विश्वामित्रले पत्याएनन्, यो राजा हरिश्चन्द्र हुनै सक्दैन भने हो भन्दा हो, त्यसो नभन्नु गुरु, किनभने सबै कुरामा कतैबाट पनि नचुक्ने भनेको राजा हरिश्चन्द्र हुन् भन्दा विश्वामित्रलाई पत्यार लाएन। पत्यार नमानेर के हुने, यसो विश्व ब्रह्माण्डले यो सत्य छ भन्ने जानेपछि अब तपाईँले भनेर के हुन, चुप लाग भन्नुभएको थियो, म परीक्षा नलिँदा सक्दिनँ भन्नुभयो। हस्त भनेर त्यो समारोह सकियो। राजा हरिश्चन्द्र अयोध्यामा जानुभयो, यताउति सारा ठाउँमा जानुभयो। जसै प्रकारबाट गइसकेपछि अब के गर्ने कसो गर्ने, एक दिनको अन्तरालको कुरा हो। विश्वामित्रलाई चाहिँ नि परीक्षा लिन मनभएछ। एक दिन राजा हरिश्चन्द्रको परीक्षा लिन पर्यो भनेर राजा हरिश्चन्द्र कस्तो हुनुहुन्थ्यो भने सत्यभक्ता जितेन्द्रिय हुनुहुन्थ्यो। राजाले प्रजाको सेवा गर्नुहुन्थ्यो, खाली भएको बेलामा शिकार खेल्नुहुन्थ्यो। त्यो शिकार खेलेको बेलामा सबै सैनिकको साथमा जानुहुन्थ्यो। अलि परगासे अरू दिन त उत्तम तिथि मिति मुहुर्त नक्षत्र कर्ण योग बेला सबै पर्थ्यो, तर त्यस दिन चाहिँ शिकार पनि पाइएन। बर्खा महिना क्या बर्खाको महिना छ, गर्मीले एकदम अत्याइरहेको छ। जेठ असारतिर कुरा है, पानी पनि आउँछ, गर्मी पनि हुन्छ, त्यस्तो थियो। राजाले चाहिँ अरू दिन शिकार पाउनुहुन्थ्यो, कहीँ पाउनु भएन। नपाइसकेपछि आज के भयो विचार गरिरहनु भएको छ। कसो कसो गर्दाखेरि एउटा बँदेललाई भेट्नु भएछ राजा हरिश्चन्द्रले। राजा हरिश्चन्द्रको बँदेलमा दाहिने गोडामा लायो अनि त्यो एकदम रुन थाल्यो, कराउन थाल्यो। राजा हरिश्चन्द्र त्यसको पछि पछि लाउनु भयो। जसै राजा हरिश्चन्द्रको पछि पछि लगाइसकेपछि अनि त्यसै राजा हरिश्चन्द्रको पछि पछि लगाइसकेपछि अब के गर्ने कसो गर्ने, बडा त्यो जङ्गल छोडेर पर जङ्गलमा जानु। जसै पर जङ्गलमा गइसकेपछि राजा हरिश्चन्द्र तर पाउनु भएन। अनि रात्रि पर्न थालिसक्यो, सैनिक हराए, घोडा हराए, सबै हराए। सैनिकहरू भनेर विविध कुराहरू सोधे, तर राजा हरिश्चन्द्रले त्यो बदललाई पाउनु भएन। पूर्व छैन, पश्चिम छैन, उत्तर छैन, दक्षिण छैन। अब बाघ जङ्गलमा वन्य जन्तुले मलाई मार्ने भयो, मैले के गर्ने भएँ, कसो गर्ने भएँ। जङ्गलको बिचमा गएको त एउटा साधु हुनुहुँदो रहेछ। ती साधु टुक्रुस्स बस्नुभएको, महाराज यो दासानुदास, यो राजा हरिश्चन्द्र महाराजको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दछ। तिमी को हौ भनेर सोध्नुभयो। म राजा हरिश्चन्द्र हुँ। भक्तवत्सल भगवानको
जय।
ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ॐ शिवाय, नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय।
खन्चाउँदै हिँड्यो। राजा हरिश्चन्द्रले समात्न खोज्नुभयो, सम्भव भएन। यो जङ्गलबाट कटेर एउटा बाटो आउँथ्यो, बाटाभन्दा पनि पर गयो। जसै पर गइसकेपछि राजाले भेट्नु भएन। उता वन्य जन्तु बाण प्रहार गरेको पनि पाइएन। यता घोडा हराए, सैनिकहरू हराए, बडा दुःख भयो। साँझ पर्न थाल्यो, अन्धकार भयो। अब राजा हरिश्चन्द्रलाई पूर्व पश्चिम उत्तर दक्षिण कतैको पनि थाहा लागेन। म असमञ्जसमा भए, मैले वनको जन्तुलाई मार्न बनेर गएको, मलाई जो शिकार खेल्ने भए वन्य जन्तुले भनेर बडा विचित्र भयो, दुःख भयो। जाँदै जाँदै गरेको बेलामा जङ्गलको बीचमा एउटा अत्यन्त रमणीय आश्रम हो रहेछ। राजा हरिश्चन्द्र बडा धैर्य हुनुभयो। अब मेरो प्राण बस्ने भयो। गएको एउटा वृद्ध सन्त हुनुहुन्थ्यो, महान आत्मा चासौ यस इति महात्मा, महात्मालाई नतमस्तक बन्नुभयो राजा हरिश्चन्द्रले। बाबु तिमी को हौ भनेर सोध्नुभयो। म अयोध्याको राजा हरिश्चन्द्र हुँ भन्नुभयो। तिमी आत्तिएका रहेछौ, एकैछिन बस भन्नुभयो। राजा हरिश्चन्द्र, मलाई अरू केही पनि चाहिन्न, म चक्रवर्ती राजा हुँ, म अयोध्या जानलाई पूर्व पश्चिम उत्तर दक्षिणको मलाई दिशाबोध बनाइदिनुहोस् भन्नुभयो। राजा तिमी अहिले आत्तिएका छौ, पानी पिय। तलाउमा पठाउनु भयो। राजा हरिश्चन्द्र गएर हात गोडा धोएर पानी पिएर आउँदै हुनुहुन्थ्यो। बाटामा दुईटा युवा र युवती रहेछन्। नबोलिकन टक्क हेर्नुभयो। ती युवा र युवतीले हात जोडे राजा हरिश्चन्द्रलाई। अनि राजा हरिश्चन्द्र सन्त थियौँ जानुभयो। महाराज पानी बडा मिठो रहेछ, चिसो रहेछ। आउँदै गर्दा दुईटा युवा र युवती रहेछन्, ती को हुन् भन्नुभयो। अरू कोही पनि होइनन्, ती एक आपसमा विवाह गर्न चाहन्छन्, तर सम्पत्तिको अभावले गर्दा विवाह गर्न सकेका छैनन्। तिनलाई सम्पत्ति पैसा चाहिएको छ भने हो र म जस्तो चक्रवर्ती राजाको राज्यमा एउटा पुरुष एउटा पुरुषले आज विवाह गर्न पैसा नभएर रोकिएका भन्नुभयो। त्यस्तै लाग्छ राजा भन्नुभयो सन्तले। महाराज अरू मलाई केही पनि छैन, रात्रि पर्न थालिसक्यो, मलाई दिशाबोध भएको छैन, यो अयोध्याको मलाई मार्ग बताइदिनुहोस् भनेर राजा हरिश्चन्द्रले सन्तसँग भन्दा सन्त भन्दछन्, यदि मेरो प्रतिज्ञालाई तिमी पुरा गरेछौ भने मात्रै म दिशाबोध गराइदिन्छु। महाराज जे भने त्यही मान्छु, सर्वस्व मलाई केही चाहिएको छैन, हजुरको मुखबाट आवाज निस्कियोस्, म चक्रवर्ती राजा हुँ, सम्पूर्ण पुर्याउन मैले परिपूर्ण गराउँछु भन्नुभयो। अरू केही पनि चाहिएको छैन, यी दुईटा युवा र युवतीलाई विवाह गर्न सम्पत्ति पैसा देऊ। महाराज यो होइन एउटा होइन, म जति पनि विवाह गर्न दिन्छु, अझै अरू के माग्नुहुन्छ भने हस् अरू केही पनि होइन, त्यसमा तिमीले मैले दान गर्न चाहन्छु। महाराज जे भन्नुहोस् भनेपछि दान के ल, हजुर थिम भएको सम्पत्ति श्री सहित सम्पत्ति दान गर्ने प्रतिबद्धता गर्नुभयो। श्री भनेको घरमा भएको चल सम्पत्ति पनि र अचल सम्पत्ति पनि सबै दान गर्ने बाचा गर्नुभयो। राजा हरिश्चन्द्रलाई केही प्रभाव थिएन। त्यसपछि त्यहाँबाट दान गर्नुभयो। अझदेखि जति पनि सम्पत्ति छ श्री सहित दान गर्नुभयो। राजा हरिश्चन्द्रले त्यहाँबाट बाटो देखिसकेपछि हिँड्नुभयो, अरू त मलाई बडा केही छैन, त्यो राजमहलमा बसेकी शैव्या छन्, पत्नी छन्, सुन चाँदी हिरामतीमा सुतेकी छन्, नोकर नाकरबाट सबै परिपूर्ण बनेकी छन्, जे भने त्यही छ। त्यसलाई मैले कसरी शब्द उद्घोष गरौँ कि मैले अहिलेसम्मको दान सबै गरेँ भन्ने। अर्को छोरो त छ एउटा, रोहित नाम गरेको छोरो, त्यसलाई त म गुरुकुल लिएर गएर पढाइदिउँला, मामा ससुरा मामा घर बसेर पढ बनाउला, दिदी बहिनीकोमा पढ बनाउला, कसैकोमा काम गरेर पढ बनाउला अथवा गुरुकुलमा पढ बनाउला। तर त्यो सेव्य राजमहलमा ऐश्वर्यमा बसेकी ती पत्नीलाई मैले दान दिएँ भनेर कसरी भनौँ? राजा हिँडिरहनु भएको छ, सोचिरहनु भएको छ। सोध्दै सोध्दै जाँदा अयोध्यामा पुग्नुभयो। जसै अयोध्यामा पुगेको बेलामा अरू दिन पति आउँदा बडा हर्षोल्लास हुन्थे। राजा पनि प्रेमसँग मुस्कुराउँदै जानुहुन्थ्यो, प्यारी भन्नुहुन्थ्यो। त्यस दिन राजाको मुखारविन्द बडा के थियो, धमिलो थियो। धमिलोपन देखिसकेपछि रानीलाई बडा आश्चर्य पर्यो, मेरो महाराज राजा हरिश्चन्द्र राजमहलमा पसिसकेपछि अत्यन्त सकेपछि, किनभने मुस्कुराउनुहुन्थ्यो। मुस्कुराएको बेलामा राजा हरिश्चन्द्र त्यस दिन मलिलो पन्थ्यो। शैव्यालाई बडा पीर पर्यो, नजिकै गइन। अनि राजाले हात खुट्टाहरू सबै धुनुभयो, तातो चिसो लिएर आइन। अरू दिन राजाले बडा मिठासित खानुहुन्थ्यो, त्यस दिन थोरै पानी खानुभयो। चाहे थियो, चाहे पनि दुई सुर्पी लिनुभयो अथवा त्यत्तिकै छोडिदिनु भयो। रानीलाई बडा के भयो भन्ने छ। राजालाई यता छ, राजमहलमा बसेकी ती पत्नीलाई अब तिमी माइतमा जाऊ, तिमी पर घर जाऊ, तिमी अब धर्मशालामा जाऊ, तिमी यो घरबाट निस्किय, मैले दान गरेँ कसरी भन्ने बडा असमझमा परिरहनु भएको थियो। रात्रि भयो, राजाले भोजन गर्नु भएन, दान गरेको पश्चातापमा चाहिँ होइन, तर शैव्यालाई पत्नीलाई मैले दान गरेँ भन्ने कुरालाई कसरी भन्ने बडा पिर पर्यो। राति शयन कक्ष भयो, रानीले पटक पटकसम्म प्रस्ताव गरिन, सोधिन, राजा बोल्नु भएको थिएन। अन्तिम अवस्थामा नतमस्तक बनेर शैव्याले राजा हरिश्चन्द्रलाई सोधिन्। हरिश्चन्द्रले सँग सोधेपछि राजा हरिश्चन्द्र भन्नुहुन्छ, प्यारी, म जङ्गलमा शिकार खेल्न गएको एउटा वन्य जन्तु रहेछ, बाण प्रहार गरी त्यो एउटा जङ्गलबाट अर्कोमा गयो, त्यसलाई खोजेँदा रात्रि भयो। जङ्गलको बिचमा एउटा सन्त रहेछ, युवा र युवतीलाई भेटे, तिनको विवाह गर्नको लागि चाहिएको सम्पत्ति लियो भने त्यसो भए तिमीले दान गर्नुपर्छ, श्री सहित सारा सम्पत्ति दान गर्ने म एउटा सन्तसँग वचन दिएर आएँ, मलाई केही प्रभाव छैन, दान हिजो मेरो होइन, म दान आज पनि मेरो होइन, जसको म अर्पण गर्न चाहन्छु। मलाई पीर यो छ प्यारी, एउटा मेरो छोरो हो, गुरुकुलमा लिएर गएर राखौँला, तर तिमी यो ऐश्वर्य, यो वैभव, यो यश, यो कृतिमा बसेकी तिमीलाई मैले कहाँ लिएर जाउँ, माइत कसरी जाउँ भनौँ, आश्रममा कसरी लिएर जाउँ, मलाई बडा पीर परेको छ प्यारी भन्ने भित्र अङ्कमाल गर्नुभयो राजा हरिश्चन्द्रले पत्नीलाई। राजा हरिश्चन्द्रकी पत्नी शैव्याले भन्छन्, पीर नगर्नु, दान वास्तवमा गर्न पर्ने हो, जसले जति दान गर्यो त्यसको त्यति नै फलेर जान्छ, जसले अहिले छैन भन्छ, जसले कन्जुसै गर्छ त्यसको घरमा सधैँ कन्जुसै हुन्छ। राजा तपाईँ धैर्य हुनुहोस्, म बेचिएर के हुँदैन, तर तपाईँको वचन परिपूर्ण हुनुपर्छ। धैर्य रहनुहोस्, जीवनमा आपत्ति आउँछ, विपत्ति आउँछ, दुःख आउँछ, हजुर धैर्य रहनुहोस्। तपाईँकी शैव्या बडा सदैव हाजिर छ, खुसी छ, साथ छ। राजा हरिश्चन्द्र धैर्य रहनुभयो। भोलिपल्ट चिया खाने बेलामा त तिनी प्रतिज्ञा गरेका, वचन दिएका सन्त आए। राजा हरिश्चन्द्र तिमीले भनेको दान देऊ भने। राजा हरिश्चन्द्र जसै प्रकारबाट दान लिन गएको बेलामा अनि त्यो कोठीको यो कोठीको होइन, यो बाकसको यो अलमारीको होइन, यो दराजको होइन, अब तिमीले ताला चापी ल्याऊ, जति पनि जे कपडा लगाएका छौ त्यति तिम्रो, अरू केही पनि होइन, ताला चापी ल्याऊ भन्नुभयो। बडा आश्चर्य हुनुभयो, त्यतिका दान मैले गरेको त होइन, अब सबै दिन पर्यो। हातमा चिया थियो, चिया सक्यो, गिलास तिम्रो होइन, लगाएको कपडा जे छ अरू अरू त्योभन्दा त्यो राजा छोरालाई सेपेलाई लिएर राजा हरिश्चन्द्र त्यो ताला चापी त्यहाँ बुझाएर जान थाल्दा राजा पर्ख, अरू सबै दियौ दान प्रतिष्ठा खै भन्नुभयो, सारा भएको सम्पत्ति दान भयो, श्री सहित भनेको चल अचल सबै सुन चाँदी हिरा मोती सबै दान गरियो, अब दान प्रतिष्ठा छैन के दिनु भनिसकेपछि बाहिर निस्केपछि दान प्रतिष्ठा देऊ भन्दा महाराज भएको सम्पत्ति दिएँ, तर एक महिनाको समय दिनुहोस् भन्नुभयो, म दान प्रतिष्ठा तपाईँलाई अर्पण गर्दछु भने राजाले अब कहाँ जानु, चप्पल जे थियो, कपडा जे थियो त्यो राजमहलमा प्रत्येक दिनमा पाँचवटा सात सातवटा कपडा बदलेर मिठा मिठा व्यञ्जन खाएकी सेप्का खुट्टामा चप्पल छैन। चाहिँ त्यो सानो 5 वर्षको बालकले भन्छ, बाबा मलाई भोक लाग्यो, बाबा मलाई भोक लाग्यो भनेर भन्छ। त्यसपछि गएर हिँड्दै हिँड्दै बनारस जाने तम तयारी भयो। बाटामा कसैले केही दियो भने खाने, नुहाउनु छैन, धुनु छैन, फेर्नु छैन, बस्नु छैन। बाटामा एउटा माग्ने पुरुष जस्तै बाटामा सुतेका बस्ने राजा हरिश्चन्द्र। 15 दिन बितिसक्यो, राजा दान प्रतिष्ठा देऊ भनेर फेरि आउँछन्। महाराज अझ 15 दिन बाँकी छ। राजा हरिश्चन्द्र 20-22 दिनका दिन बनारस पुग्नुभयो। फेरि माग्न गए, मलाई दान प्रतिष्ठा ल्याऊ भनेर भन्नुभयो। अझै 7 दिन बाँकी छ। यता 27 दिन बित्यो, 28 दिन बित्यो, दान प्रतिष्ठा ल्याऊ भनेर भन्दा अझै 2 दिन बाँकी छ भने अब दान प्रतिष्ठा दिने केही पनि छैन, भएको सम्पत्ति सबै गयो, छोरो यता छ, पत्नी यता छ, बिचमा राजा हरिश्चन्द्र छ, यी 3 बाहेक केही छैन। दान प्रतिष्ठा कसरी दिने? राजा हरिश्चन्द्रलाई बडा आश्चर्य लाग्यो। मन भरिएको छ, पत्नीको मुखमा पुर्लोकका हेर्नुहुन्छ, के बेचेर दिउँ, पुरा गर्न नसक्ने राजा हरिश्चन्द्र बाँचेर पनि केही काम छैन, तर पत्नी र छोरालाई राखेर स्वयं बाँच्नु मेरो मूर्खता, महानता, बाँच्नु भनेको मेरो महानता हो, मर्नु मेरो मूर्खता हो। तर राजा मर्न पनि सकेका छैनन्। 28 दिन बित्यो अनि एक दिन बनारसमा राजा हरिश्चन्द्रले भन्नुभयो, ए बनारसवासीयो कोही हुनुहुन्छ भनेर सोधे। त्यसपछि सबैले सुने, यदि राजा हरिश्चन्द्रलाई कोही किन्न चाहन्छ, राजा हरिश्चन्द्रलाई कसैले किन्न चाहनुहुन्छ भने हाजिर छ भन्यो। त्यसपछि गएर एउटा त्यो मान्छे पोल्नेवालाले म किन्छु भन्न आयो। के काम गर्नुपर्छ भन्दा मान्छे पोल्नुपर्छ, बरु नरकमा पर्छु म, तर मान्छे पोल्ने काम गर्दिनँ भन्यो। अब केही पनि छैन। केही बेरपछि अब त्यो अरू कामै पाइएन। फेरि 28-29 दिनका दिन अन्तिम परिसक्यो। हे नगरवासीहरू, हे पौरवासीहरू, यदि कसैले मेरो आवाज सुन्नु भएको छ भने मेरी पत्नीलाई किन्नुहोस् भनेर एउटा भन्नुभयो। भनिसकेपछि राजा हरिश्चन्द्रले म बेचिन्छु भन्ने, शैब्यले म बेचिन्छु भन्ने, प्यारी तिमी नबेच्यौ, सानो छोरो छ, बाबा म भितिर छोरो टुरो हुँदैन, आमा भित्यो भने छोराछोरी टुरा हुन्छन्, तिमी नबिकिए भन्दा होइन राजा म चाहिँ बेचिन्छु भन्नुभयो। र शैब्यले म बेचिन्छु भन्नुहुन्छ, उनले म बेचिन्छु भनेर भन्छन्। अन्तिम अवस्थामा महाराज मलाई जे भए पनि हजुरको काखमा म मर्न चाहन्छु, बेचिन चाहन्छु, पत्नीको त्यो दासत्वपन हो, मेरो काम छैन। पत्नीको काम भनेको विवाह गरेर बच्चा जन्मिएपछि खासै पत्नीको मेरो केही काम छैन, अब म बेचिन्छु भने। राजा हरिश्चन्द्रले आज शैब्य भनेको पत्नीलाई बेच्दैछन्। एउटा आयो, मैले किन्छु भने कसलाई किन्ने हो, छोरो किन्ने आफू किन्नेको भन्दा मेरी पत्नी म बेचिन्छु भनेर पत्नीलाई बेचे। के काम गर्नुपर्छ? परपुरुषकामा गएपछि, परघरमा गएपछि जे पनि काम गर्नुपर्छ। सबै बेचिएको बेलामा पैसा लिए, पत्नी बेचेर पनि दान प्रतिष्ठा पुगेन। त्यो सानो 5 वर्षको बालकले भन्छ, आमा आमा हजुर मलाई छोडेर नजानुहोस्, बाबाले मेरो हेरविचार गर्नुहोला नगर्नुहोला, मलाई लिएर जानुहोस् भनेर त्यो साडीको पल्लामा शैब्यसँग त्यो 5 वर्षको बालक मम्मी मम्मी आमा आमा भनेर पुरा जान्छ। त्यो जाँदै गर्दा अनि उनले गलत ल्याउँछिन्। त्यो बेचेको किनेको मान्छेले भन्छ, तेरो छोरालाई हेरौँ कि तँलाई हेरौँ, मैले तँलाई किनेको, मैले जे भने त्यही हुन्छ, तर छोरो लान पाउन्नस् भन्छ। उता उल्टा उसले, यता छोराले मेरी आमा मेरी आमा भनेर पुरा रोएको छ, आमा मलाई छोडेर नजानु, हजुर मलाई छोडेर जानुभयो भने म अल्पत्र पर्छु भनेर मम्मी मम्मी भनेर ककरिया छ। आमा त्यो किन्नेवालाले चाहिँ नि तेरो त्यो गलत ल्याइदिएको छ। राजा हरिश्चन्द्रले छुट्याउन सक्नु भएको छैन, किनभने आमाकोदेखि पर आउनु, आमादेखि पर, आमादेखि पुत्र पर, पुत्रदेखि आमा पर, बाउले केही बोल्न सकेको छैन। अन्तिम अवस्थामा त्यो छोरालाई पनि पैसा दिएर, केही पैसा दिएर लिएर गयो। अनि त्यसले पनि दान प्रतिष्ठा पुगेन। उसले पर पुरुषले किनेर लिएर गयो, के काम गर्ने हो उता गऱ्यो, आफ्नो सेव्यालाई त्यो बेच्यो, किन्यो, यता बेच्यो उता किन्यो, यता पनि दान प्रतिष्ठाले पुगेन। 29 दिन भोलि 30 दिनका दिन छ, दान प्रतिष्ठा पुरा नपुगे पुरा प्रतिज्ञा भङ्ग हुन्छ। अब अनि अन्तिम अवस्थामा फेरि राजा हरिश्चन्द्रले बनारसमा भने, नगरवासीहरू, पुरवासीहरू, तपाईँहरू मेरो आवाजलाई सुन्नु भएको छ भने राजा हरिश्चन्द्र बेचिँदैछ, कोही चिन्नेवाला छ भने, किन्नेवाला छ भने, भनेपछि मैले किन्छु भने के काम गर्नुपर्छ? मान्छे मरेको मान्छेलाई पोल्न पर्छ। तर अन्तिम अवस्थामा दान प्रतिष्ठा परिपूर्ण गर्नै पर्यो भनेर आज राजा हरिश्चन्द्र बेचिनुभयो। बेचिसकेपछि भोलिबाट पलेका मरेका मान्छेलाई पोल्न थाल्ने पुरा त्यो काममा लाग्नुभयो। राजा हरिश्चन्द्रको पत्नी कहाँ गइन् थाहा छैन। हरिश्चन्द्र एकपट्टि छन्, त्यो सानो रोहित नाम गरेको बाबु कहाँ छन् थाहा छैन। आफ्नो काममा गई, पर पुरुषले किनेर लिएर गएको उनको त्यही सेवामा लागिरहेकी थिइन्। एक दिन त राजा हरिश्चन्द्रको छोरो त्यो परपुरुषसँग गएको, आमासित गएको थियो। घरको काम गरेको बेलामा खेल्दै खेल्दै जाँदा एउटा सर्पले टोकेर मारेछ। त्यो खेलेका साथीले भने, माताजी माताजी माताजी, अनि रोहितलाई त सर्पले टोकेर मर्यो भने।
आमाले काम गर्दै हुनुहुन्थ्यो। शैव्याले दगुर्न लागेको बेला पर्खी त जान पाउनुहोस्, पहिला मेरो काम गर, बल्ल तेरो छोरालाई गएर हेर भनेर भन्नुभयो। भन्यो। भनिसकेपछि उता छोरो जङ्गलमा सर्पले टोकेर मुखबाट गाज निकालेर पुरा छटपटिरहेको छ, अस्पतालमा लिएर जानेवाला कोही पनि छैन, यता जान हुन्न भनेछन्। त्यो आमालाई त्यो पीडा, यता श्रीमान छैनन्, छोरालाई जङ्गलमा सर्पले टोकेर पुरा छटपटाइरहेको भनेर सुन्दा पनि जान्न पाइएपछि सेव्याहरू बडा अत्यन्तसँग रुन्छन्, हे भगवान, हे दीन दयालु, हे मुरारी, तिमी कहाँ छौ? हे आद्य शक्तिमा तिमी कहाँ छौ? यो स्त्रीलाई हुनुपर्ने यो पीडा हुँदा पनि तिमीले कहिले पनि हेर्न सकेनौ। आज ती सेव्य छोरालाई सर्पले टोकेर जङ्गलमा छटपट्टिको बेलामा अस्पताल लिएर जाने कोही मान्छे नहुँदा आज यस्तो अवस्थामा तिमीले मलाई कसैले हेरचाह गरेन। भगवान्ले सुनेर बडा अत्यन्त चित्कार गरेर रोइरहेकी छन्। त्यही रोइरहेको बेलामा त्यो परपुरुषलाई सेवा गरेर रात्रिकालमा अब सुतिसकेपछि जुरुक्क उठेर 11-12 बजे अन्धकार छ जङ्गलमा, ती बच्चाले सुनेको भरमा लिएर गए। लिएर गइसकेपछि बच्चाले सुनेको भरमा छाम्दै छाम्दै जाँदा छोरो पुरा मरेको रहेछ। 14 वर्षको छोरो पुरा मरेको। त्यो मरेको देखिसकेपछि आमाको व्यथा के, आमाको पीडा के भयो होला? मेरो बाबु तिमी यस्तो के गर्यौ? तिमीले पढौला लेखौला, वृद्ध अवस्थामा हामीलाई पालौला। आज राजा हरिश्चन्द्रकोले कहाँ गयो त्यो ऐश्वर्य, त्यो वैभव, सारा सम्पत्ति आज सबै दान गर्नुभयो। त्यो राजा हरिश्चन्द्रको के दशा छ, के पीडा छ, कहाँ छन्? आज तिमी त कमसेकम साथमा थियौ, तर तिमीलाई पनि दैवले यस्तो पारिदियो, सर्पले टोकेर तिम्रो मृत्यु हुनुमा समयमा आउन नपर्नु भनेर त्यो मरेको छोरालाई अङ्कमाल गरेर शैव्याले चाहिने अङ्कमाल गरेको बेलामा चित्कार छोडेर रोएको छिन्। म अयोध्या नाम गरेको नगरीको यो शैव्या हुँ, राजा हरिश्चन्द्रकी पत्नी हुँ म, मलाई नमार। मेरो छोरो सर्पले टोकेर दिवाकालीनमा मरणान्त भइसकेको थियो, म आउन नपाएँ। अहिले मैले मरेको शरीरलाई, छोरालाई म अब त पाइनँ, तर अङ्कमाल गरेर मैले लिन पनि नपाउने, न मलाई नपिट, मलाई नपिट भनेर हाते पुकार गरिन्। कसैले पनि सुनेन। त्यो मृत शरीरलाई अङ्कमाल गरिछिन्, तर सबैले पिटिरहेका छन्। कुटे अब मरणान्त बनाए। अनि सबैजना गइसकेपछि त्यो मरेको शरीर यसरी लिएर मसान घाटमा लिएर गए। तर राजा हरिश्चन्द्र कहाँ छन् थाहा छैन, म तिम्रो सम्पत्ति छैन, सबै दान गरेँ। मेरो छोराको और्धदैहिक कर्म मात्र नभएर यो पाञ्च भौतिक शरीर जलाउनलाई जे भए पनि गर्नुभन्दा एक केही कसैले बिना पैसाको दिएन। नदिइसकेपछि मरेको छोरो अङ्कमाल गरेर रुने बाहेक केही पनि विकल्प छैन। चित्कार गरेर रुन्छन्, मेरो बाबु कुलको दीपनायक तिमीले मेरा वृद्ध अवस्थामा पाल्ने भनेको यो दैवको न्यायले तिमीलाई यो कलिलो अवस्थामा सर्पले डोसेर मर्न पर्यो। तिम्रो बाको कहाँ के गति भयो थाहा छैन, तिम्रो यो गति भयो, मेरो यो गति भयो, हे भगवान यो के बनायो भनेर मृत शरीर छोरालाई दुःख अङ्कमाल गरेर ती सेव्य चित्कार छोडेर हुन्छन्। मर्ने बेलामा, पोल्ने बेलामा कसैले त्यो पैसा नदिएको मसान घाटमा बनारसमा पोल्न दिएन। नदिइसकेपछि अन्तिम अवस्थामा केही छैन, छोरो नपली भएन, गनाउन थाल्यो। साडीको पल्ला थियो, म तिमी केही छैन, पुरै साडी दिम भने म निर्वस्त्र हुन्छु, तर एउटा साडीको पल्ला दिन्छु, तर मेरो छोरालाई पोल्न दिनुहोस् भनेर सिधेर पल्ला त्यो साडीको अलिकति टुक्रो त्यो अलिकति दिएपछि पोल्ने निर्णय भयो। चितामाथि राखियो। जसै चितामाथि राखिसकेपछि अब दागबत्ती दिने बेलामा राजा हरिश्चन्द्रलाई शैव्याले पुकार गरिन्, राजा हरिश्चन्द्र तिम्रो के दशा छ, कहाँ छौ तिमी, के दशा छ? मेरो यो दशा छ, छोराको यो दशा भयो। अब जिन्दगी वर्षौं वर्षसम्मको यो प्रतिबद्धता गरेको, सँगै जिउने उठ्ने सुत्ने सारा प्रति गरेको यो सपना तुल्य भयो। राजा कहाँ छौ तिमी भनेर राजा हरिश्चन्द्र भनेर जोरसित शैव्यले चिच्याएको बेलामा राजा हरिश्चन्द्रले त्यही मान्छे पोल्ने काम गरेका रहेछन्। बिना पैसाको आफ्नै पत्नीलाई पनि आफ्नो छोरो जलाउन पनि राजा हरिश्चन्द्रले फ्रीमा गरेनछन्, तर अन्जान थिए।
जोरसित चिच्याउँदा त्यो राजा हरिश्चन्द्रले मेरो छोरो र पत्नी यही छन् भन्ने भयो। अन्तिम अवस्थामा शैब्या लिएर महारानी लिएर राजाले उनी आद्य शक्ति त्रिगुणात्मक जगज्जननी भगवान दुर्गा उनी भगवान श्री हरिको चिन्तन गर्न थाले, प्रार्थना गर्न थाले। पुकार गरिसकेपछि अनि त्यही चितामा बीचमा मरेको छोरो, यता महारानी यता राजा, अर्कैलाई दागबत्ती देऊ भन्नेको बेलामा त्यहीँ भगवान अथवा देवी प्रकट भएर त्यो त्यहाँबाट उठ भन्नुभयो। अनि त्यो मरेको छोराको पनि मृत्यु भएन। राजा हरिश्चन्द्रको प्रतिज्ञा पनि पुरा भयो, शैब्यको पनि पुनर्जीवन प्राप्त भयो। यसरी राजा हरिश्चन्द्रको पावन उपाख्यान श्रीमद् देवी भागवत सप्तम स्कन्धबाट मैले राजा तिमीलाई प्रस्तुत गरेँ। भक्तवत्सल भगवानको यो वेदनाको कुराहरू छन्। हामी सत्यवक्ता छौँ। राजा हरिश्चन्द्रको कथा अतुलनीय छ, दानको महिमा छ। सत्य काम गरियो भने हामीले जन्म जन्मान्तरसम्म हामीलाई पुस्तौँ पुस्तौँसम्म हामीलाई जयजयकार गरेका हुन्छन्। वर्षौँ वर्षको यो राजा हरिश्चन्द्रको उपाख्यान हामीले श्रवण गर्न पायौँ। के हो दानको महिमा? जीवनमा सत्य काम गर्नुपर्छ। हिजो म हजुरहरूलाई दृष्टान्त दिएको थिएँ, अर्पण तर्पण समर्पणको जीवन मनुष्य चोला पाइसकेपछि तिनवटा कुरा गर्न सकिएन, म जीवन जिएको काम छैन, म मानव हुँ भनेर मानवको उद्घोष गरेको पनि काम छैन। जीवनमा अर्पण तर्पण समर्पणको भाव सहज छ, सजिलो छ। यसलाई सबैले अपनाउने प्रयास गर्नुपर्छ। त्यो गरियो भने जीवन वास्तवमा मानव छौँ, मानवत्व प्राप्ति हुन्छ। यसरी राजा हरिश्चन्द्र उपाख्यानबाट राजा मैले तिमीलाई श्रवण गराएँ। आउनुहोस् एउटा भजनमा नाच्ने, त्यसपछि फेरि हामी
ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमल। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलै, हरे विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, हरे विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। नसम्झेर पो सम्झे हरे मनेमा, नसम्झेर पो, सम्झेर पो, नसम्झेर पो, सम्झे हरे मनेमा, नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरे मनेमा, नसम्झेर पो।
फुकायो, हे राधा कृष्णले केकी फुकायो, गाई दुने बेला नभई बच्चा फुकायो। हे राधा कृष्णले केकी फुकायो, गाई दुने बेला नभई बच्चा फुकायो।
सबैजना नाचौँ अब आरती गर्ने, सबैजना उठाउँ त एकपालि, सबैजना उठाउँ,
अरे राधा कृष्णले केकी फुकायो, गाई दुने बेला नभई बच्चा फुकायो। हे राधा कृष्णले केकी फुकायो, गाई दुने बेला नभई बच्चा फुकायो। हे राधा कृष्णले केकी फुकायो, गाई दुने बेला नभई बच्चा फुकायो। हे राधा कृष्णले केकी फुकायो, गाई दुने बेला नभई बच्चा फुकायो। हे राधा कृष्णले केकी फुकायो, गाई दुने बेला नभई बच्चा फुकायो। हरि गाई दुने बेला नभई बच्चा फुकायो। हरि गाई दुने बेला नभई बच्चा फुकायो।
सबैजना उठ्नु त। मलाई
हरे कृष्ण दे मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई।
नाचौँ, सबै नाचौँ भैया, सबै नाचौँ है।
कृष्णले मन पर्यो मलाई, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। अरे जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। दुर्गे जय हो जय, सन्ता माला की जय जय, आदि की जय जय, जय हो दुर्गे जय हो जय, जय हो दुर्गे जय हो जय, कालरात्रि की जय जय, माँ गौरी की जय जय, जय हो दुर्गे जय हो जय, जय हो दुर्गे जय हो जय, सिद्धिदात्री जय जय, नव दुर्गे जय जय, जय हो दुर्गे जय जय जय, जय हो दुर्गे जय हो जय, जय हो दुर्गे जय हो जय, जय हो दुर्गे जय।
तत्र देवा भूमिधरीं तदेवेका गजाननं भूतगणादिसेवितं कपितजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि गोविन्दाय नमो नमः। वाञ्छकल्पतरुभ्यश्च कृपा सिन्धुतमेव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। इवैव च नमः सोहाय शोधाय नित्यमेव नमो नमः। नन्दिनि नन्दितमेदिनि वशोमि मोदिनि नन्दिसुते गिरिवरविन्द शिरोषि निवासिन जस्न विलासिन जस्ननुते भगवती क्षितिकण्ठ कुटुम्बिनि भूरि कुटुम्बिनि भूतिकृति।
14 चरणमा रक्षा